पहिला पहिला आइफोनले मार्केट हल्लाउँथ्यो, तर अब 2025मा लन्च भएको आइफोन र 2023मा लन्च भएको आइफोन सेम देखिन्छ। Minor upgrades, same design, almost same feature, इनोभेसनको नाममा केही पनि छैन। आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई 5वटा रिजन दिनेछु जसले गर्दा तपाईँको आइफोन प्रतिको पर्सपेक्टिभ चाहिँ चेन्ज हुनेछ। First reason is over price and luxury. 1 लाखभन्दा बढी, त्यो पनि केवल आइफोन लोगोको लागि मात्र। त्यति पैसामा त हजुरहरूले foldable phone, 200 megapixel camera, 1 TB storage capacity मजाले पाउन सक्नुहुन्छ। You can get lots of better smartphones in this price range. Next reason is battery life. iPhone launch भएको यति धेरै वर्ष भइसक्यो, त्यही पनि आइफोन अझै पनि ब्याट्रीमा स्ट्रगल गर्दैछ। 2025मा पनि यदि कुनै स्मार्टफोन आफ्नो ब्याट्रीसँग स्ट्रगल गर्दैछ भने त्यो स्मार्टफोनभन्दा बढी पनि स्ट्रेस हुन जान्छ। ब्याट्रीको बारेमा त मैले खासै भन्नुपर्छ जस्तो लाग्दैन मलाई। यदि तपाईँहरू आइफोन युजर हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो प्रब्लमको बारेमा चाहिँ राम्रोसँग चाहिँ एक्सपिरियन्स होला। हाम्रो अर्को रिजन छ एन्ड्रोइड is catching up. पहिला एन्ड्रोइड पछि थियो, तर अहिले वान प्लस, स्यामसङ, पिक्सेल जस्तो ठुलो ठुलो स्मार्टफोन ब्रान्डहरूले एप्पललाई टक्कर दिइरहेका छन्। क्यामेरा, एआई डिजाइनमा चाहिँ एन्ड्रोइड फोनहरूले चाहिँ एप्पललाई चाहिँ टक्कर दिइरहेको देखिन्छ। तपाईँले आइफोनमा पाउने फिचर्सहरू एन्ड्रोइडमा आधा पैसा तिरेर पनि पाउन सक्नुहुन्छ। अर्को रिजन चाहिँ छ लिमिटेड फ्रिडम। एप्पलले हजुरहरूलाई अझै पनि आफ्नो इकोसिस्टमभित्र बाँधेर राखेको छ। फाइल ट्रान्सफर, एप इन्स्टल अनि एक्सटर्नल कस्टमाइजेसनमा चाहिँ तपाईँहरूलाई चाहिँ रेस्ट्रिक्सन छ। तपाईँले पैसा तिर्नुहुन्छ तर पनि तपाईँलाई आइफोन लन्च भएको लगभग धेरै नै वर्ष भइसक्यो, त्यही पनि यसको डिजाइनहरू सेम देखिन्छ। Minor upgrade, same design, almost same फिचर्सको साथ आइफोनले चाहिँ आफ्नो नयाँ फोन लन्च गर्ने गरेको छ। आइफोनले आफ्नो नयाँ फोनहरू लन्च गरे पनि त्यसमा खासै इनोभेसन भन्ने देखिँदैन। अब लास्टमा चाहिँ म के भन्छु भन्दाखेरि आइफोन किन्नै नहुने चाहिँ होइन। यदि तपाईँहरूलाई सिम्पल फोन चाहिएको छ, डेली युजको लागि चाहिएको छ भने चाहिँ तपाईँ एप्पलतिर जाँदा हुन्छ, यदि तपाईँहरूसँग बजेट छ भने होइन। यदि हजुरहरूलाई कुनै इन्ट्रेस्टिङ फोन चाहिएको छ जुन चाहिँ तपाईँले आफ्नो अनुसार कस्टमाइज गर्न सक्नुहुन्छ, त्यो चाहिएको छ भने चाहिँ तपाईँहरू एन्ड्रोइडतिर जाँदा हुन्छ। अनि एउटा कुरा चाहिँ के छ भन्दाखेरि सेक्युरिटीको कुरा नि आउँछ होइन, किनभने अहिले ह्याकिङ यताउता धेरै नै आउँछ होइन। अनि एप्पल चाहिँ सेक्युरिटीको मामलामा चाहिँ एकदमै राम्रो फोन हो। एन्ड्रोइड पनि इम्प्रुभ गरिरहेको छ, तर सेक्युरिटीको मामलामा चाहिँ एप्पल चाहिँ एकदमै राम्रो मानिन्छ। अनि यदि तपाईँहरूलाई सेक्युरिटी पनि चाहिएको छ भने चाहिँ तपाईँ चाहिँ एप्पलतिर चाहिँ जाँदा हुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। I will see you in the next video.